लेखनाथ पौड्याल। 1997 सालमा काशीबाट काठमाडौँ आए। बाल्यावस्था सम्पूर्ण उता व्यतीत गरेकोले यहाँ आउनासाथ नेपाली भाषा मेरो लागि परिभ्रष्ट हुन गयो। एक वर्षभरि घरमै मेरो अध्ययनको व्यवस्था गरियो, खास गरी संस्कृत तथा नेपालीको। संस्कृतको आरम्भ राम रामो रामाबाट भयो तथा नेपालीको बालक बबुरो द्विज सुकनामाबाट। कण्ठस्थ गर्ने मेरो महिनौको प्रयासले गर्दा मलाई सुगादेखि नै घृणा हुन थाल्यो। एक शारीरिक प्रक्रिया मात्र हुन गयो त्यो पछिबाट। कविता पूर्ण रूपले उद्धृत गर्न सके पनि मन र मस्तिष्क अर्कै आयाममा हुन्थ्यो। झन्डै एसएलसी पास गर्दा नगर्दा पो मैले कविताको अर्थ कोट्याउन थालेँ। पछि लेखनाथजीसँग व्यक्तिगत सम्बन्ध स्थापना भएपछि मात्र कविताको मर्म बुझ्न थालेँ। यति गहन कविता स्कुलमा किन पढाइन्थ्यो त्यो पनि अचम्म लाग्छ आजसम्म। 2008 सालमा काठमाडौँ 5-6 जनाको एक जत्था करफोकमा स्कुलको शिलान्यासको निमित्त प्रस्थान गर्यो। त्यसमा देवकोटा समका अतिरिक्त लेखनाथज्यू पनि हुनुहुन्थ्यो। लेखनाथज्यूका लागि त्यो प्रथम हवाई यात्रा थियो। विजयादशमीको भोलिपल्ट हामी हिँडेका थियौँ। वर्षा समाप्त भइसकेको थियो, तापनि आकाशमा फाट्टफुट्ट बादलका सेता टुक्रा थिए। हवाईजहाज कहिले ती बादलको मुनि, कहिले माथि, कहिले बीचबाट जाँदै थियो। प्रत्येक कविको यस अनुभव उप आफ्नै उडान थियो। देवकोटा बादलको आकृतिमा भेडा र भिक्टोरिया देख्दथे भने लेखनाथज्यूलाई मेघदूतको सम्झना आइरहेथ्यो। अनायास उहाँको मुखबाट कालिदास बोल्दैथे। अरू त मलाई सम्झना छैन, एउटा कुरामा बिर्सन्न। उत्सुकतावश आफ्नो सिटबाट उठेर म उहाँकहाँ गएर सोधेँ, कस्तो लाग्दैछ? भन्नुभयो, हवाईजहाज चढेपछि मेघदूत पढ्नु पर्दा रहेछ। कालिदासको विलक्षणता आज झन् स्पष्ट हुँदैछ। म त फर्केर एकपटक फेरि दोहोऱ्याउँछु उनका कृति। लेखनाथज्यू हाम्रो काव्य विभाजनमा पुरानामा अन्तिम तथा नयाँमा प्रथम हुनुहुन्छ। नेपाली भाषालाई परिष्कार गर्ने प्रयासमा उहाँको then हामी कहिल्यै बिर्सन सक्दैनौँ। अझ बढी महत्त्व आउँछन् उहाँका कृतिहरूले जब हामी तिनको सृजनकाललाई त्यस बेलाको सामाजिक तथा राजनीतिक पृष्ठभूमिलाई हेर्छौँ। उहाँकै शब्दमा, मैले जुन बेला मातृभाषाको सेवा गर्ने उत्साह लिएर कलम उठाएथेँ त्यस बखत यो हाम्रो मातृभाषा यति चाँडो यस्तो उच्च स्तरमा पुग्न सक्ला भन्ने कुराको मलाई कल्पना पनि थिएन। फेरि उस बेला त्यस्ता अडचनहरू पनि धेरै थिए जसले भर्खरको सिकारु लेखकलाई उत्साहित गराउनको सट्टा नैराश्यको अँध्यारो खादलमा नै धकेल्थे। अहिले यहाँ त्यस बेलाको सामाजिक राजनीतिक परिस्थितिको उल्लेख गर्नु सर्वथा अनुचित देखिन्छ। तापनि म यतिसम्म नभनी रहन सक्दिनँ कि त्यो जुग अर्कै थियो, व्यवस्था पनि अर्कै थियो। त्यसमा लेखकले मातृभाषाका उप कलम बढाउँदा तिरस्कार, आक्षेप, खप्की इत्यादि प्रशस्त पाउँथ्यो। कतैतिरको कुनै कुनाबाट पनि सहयोग वा प्रोत्साहन पाउनु आकाश कुसुम जस्तै दुर्लभ थियो। यिनै कारणले गर्दा कविमा आफूप्रति पनि आस्था उमार्ने आवश्यकता थियो। कवि कवितालाप शीर्षकको कविताको अन्तिम छन्द यसरी टुङ्गिन्छ। खुसीसित बसी मेरो लेख यो हेरी साफ, गुण जति लिनुहोला दोषमा पाऊँ माफ, भनी नुहिकन सारा मित्रमा प्रीति साथ, गर्दछ करजोडी प्रार्थना लेखनाथ। कविताको अन्त्यपछि उहाँको उक्ति यस्तो छ। त्यस अवस्थामा नेपाली भाषा कुन हालतमा रहेछ सो कुराको पत्ता यस लेखबाट मिल्दछ। त्यस अवस्थामा पिँजराको सुगा लेखिनु ठुलो कुरा हो। एउटा छन्द हेरौँ। दैव दिएथ्यौ तिमीले एक, बोल्न सक्ने शक्ति विवेक, पाइरहेछु त्यसैद्वारा बन्धन गाली धम्की सारा। लामो सेतो दारीले छाती धपक्क धाक्ने उहाँको अनुहारमा एक तपस्वीको ओज थियो। थमेलीस्थित उहाँको घरको वातावरण एक आश्रम जस्तै। उहाँले लेखेका प्राय कवितामा आध्यात्मिक सन्देश पाइन्छ, जस्तै सत्य सन्देश। भर्दा भर्दै हजारौँ विषय सुख घडा देह लम्तन्न पर्दा, झर्दा सम्पूर्ण सेखी तुजुक पवनले निस्कने जोड गर्दा, सर्दा आपस दर्दै परपर धमिलो नाचको अन्त्य पर्दा, गिर्दामा साथ जाने कुनै कुनै चिज हुन्छ सम्झती काम गर्दा। माथिको कवितामा सन्देश त स्पष्ट छ, अर्को गुण पनि स्वत देखा पर्दछ। त्यो साधारण बोलीचालीको शब्दलाई उहाँले सजिलोसँग प्रयोग गरिँदा त्यस शब्दको माधुर्य बढ्न जाने। उदाहरणका लागि माथि प्रयोग भएका तीन शब्द लिउँ, लम्तन्न, सेखी तथा तुजुक। सजिलोसँग गहिरो कुरा बताउने ऋषिहरूको शिक्षण गुण उहाँको स्वभावै बनिसकेको थियो। काल महिमा कवितामा शीर्षक बाहेक काल शब्द कवितामा कतै प्रयोग गरिएन, सिर्फ सर्वनाम त्योको उपयोग गरियो। यसबाट कवितामा पहिलो पंक्तिमै उम्रिआएको नाटकीय जिज्ञासा अन्तिम पंक्ति समाप्त हुँदा पनि यथावत अझ तीव्रतर नै भइरहन्छ। कविता हेरौँ। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उधिनी मिठो र नमिठो छुट्याई छान्दैन त्यो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सिएर हान्दैन त्यो।
राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो, आयो तप्प टिप्यो लग्यो मिति पुग्यो तारेर तर्दैन त्यो। लाखौँ औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो, ब्याधा लुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। आँसुका दहमा नुहाउँछ चिसो पानी रुचाउन्न त्यो, सुक्खा जर्जर अस्थि पञ्जर बिना शैया बनाउन्न त्यो। मैलो भस्म सिवाय अङ्गभरमा को केही लगाउन्न त्यो, हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो। जो जो मिल्छ सुलुक्क निल्छ मुखमा हाली चपाउन्न त्यो, थाल्यो च्वाम्म सबै चपाउन भने आहार पाउन्न त्यो। जति निल्छ उति उकेल्दछ पनि केही पचाउन्न त्यो, यही चालसित कल्प कल्प कहिल्यै खाई अघाउन्न त्यो। सरल भाषा तथा शैलीमा नेपाली ठेट शब्दको पुट मरेर लेख्ने सिद्धि भएका लेखनाथज्यूमा एक अर्को क्षमता पनि थियो। उहाँ संस्कृत प्रधान काव्यलाई बीचमा एक दुई नेपाली शब्द वा क्रियाका माध्यमद्वारा पनि नेपाली कविता बनाउन सक्नुहुन्थ्यो। जस्तै कैलाशोपत्यकाको स्फटिकमय महावेदीमा बाघछाला बिछ्याई बाँधी पद्मासन सब मनका वृत्तिमा गुप्त ताला, कस्तै सुस्तै जमाई क्रमसित उरमा बन्द यो उड्डियान, निश्वास छवास रोकी तन अचल गरी शैल शृङ्गै समान। विश्वव्यापी उज्यालो हृदय कुहुरको केन्द्रमा चैत्य चित्त, एकै पारी मिलाई चिति जलनिधिमा भई स्वयं एक छत्त। पूर्ण नन्द प्रकाश स्थित शिव भगवान भक्तिको वश्य जानी, गौरी झैँ भक्ति गर्ला जुन जन उसको जन्म हो भाग्यमानी। हुन सक्छ यो त्यस बेलाका पूर्ण पण्डितहरूलाई नेपाली साहित्यप्रति आकर्षित गराउन गरिएको प्रयास हो, कारण यस्तै शैलीको चाटुकारिता उहाँले आफ्ना अन्य प्रयासमा समेत झल्काउनु भएको छ। नाटकीयतालाई काव्यगत रूपमा लेख्ने शैली संस्कृतको पुरानो परम्परा हो। राधाको ढोका घचघच्याउने कृष्ण र राधाको संवाद निकै प्रसिद्ध छ। त्यसमा राधाले कृष्णलाई जिस्क्याउन उनले आफूलाई व्यक्त गरेका प्रत्येक संज्ञाको भिन्न अर्थ लिएकी छिन्। सारा काव्य संवाद रूपमा छ। सोही शैली लेखनाथज्यूले आफ्ना काव्यमा उपयोग गर्नुभएको छ। एक प्रकारले यस कविताद्वारा दुई विभिन्न बुद्धिजीवीलाई नगिच ल्याउने उहाँको प्रयास देखिन्छ। एक त थिए प्रकाण्ड विद्वान, अर्को थिए जनसाधारण। प्रकाण्ड विद्वानलाई नेपालीमा यस्तो पनि सम्भव छ भन्ने उहाँको सन्देश थियो भने अर्कातिर जनसाधारणले नबुझ्ला भन्ने डरबाट नाटकीय विधानमा सारा कवितालाई सजाएर उहाँले कविता अघि नै बुझाउने प्रयास गर्नुभयो। कविता हेरौँ। श्रीकृष्ण लीलाको सानो किरण। सुदामालाई अङ्कमाल गरी कनिकाको पोको पक्रेर प्रेम रसमा डुबेका श्रीकृष्णतर्फ हेरी। रुक्मिणी आश्चर्यचकित भावले, उहाँ को? श्रीकृष्ण प्रेम विह्वल भएर, प्रेमी। रुक्मिणी पोको देखाएर, त्यो कुन गथरी? श्रीकृष्ण सत्य भावले, सौगात गनुका। रुक्मिणी चाख मानेर, म हेरौँ, हात पसार्छिन्। श्रीकृष्ण नाक खुम्चाई, के चिन्छौ? रुक्मिणी केही खाएसी भावले, तदापि। श्रीकृष्ण जबरजस्ती कनिका झिकी देखाएर, तिमी खान्छौ र कनिका? रुक्मिणी मुख फेरेर, छि है, त्यस्तो खाने कसरी? श्रीकृष्ण फाँको हाली चपाउँदै, यसरी गदगद बनी। रुक्मिणी घृणाको भावले, माया लाग्ला। श्रीकृष्ण प्रेमसित अर्को फाँको हालेर, लागोस्। रुक्मिणी कौतुक भावले, म पनि, हात पसार्छिन्। श्रीकृष्ण शिर हल्लाएर, नदिने। रुक्मिणी जबरजस्तीसित, दिन्न म पनि, हात समात्छिन्। यसैलाई कवितामा यस्तो रूप प्रदान गरिएको छ। उहाँको प्रेमी त्यो कुन गथरी सौगात गनुका, म हेरु के चिन्छौ? तदपि तिमी खान्छौ र कनिका? छि है, त्यस्तो खाने कसरी? यसरी गदगद बनी माया लाग्ला, लागोस्, म पनि नदिने, दिन्न म पनि। यही कुरामा उहाँको शिक्षक र भिक्षुकमा पनि पाइन्छ। नाटकीयतालाई म यहाँ लिन्न, तर कविता यस प्रकारको छ। त्यो को? भिक्षुक हुँ, यहाँ किन पसिस? भिक्षा कहाँ गई गरौँ? त्यो मिल्दैन, मबाट मिल्छ अरू के? शिक्षा लिइजा बरु। त्यो आफै लिनुहोस्, मबाट त पनि शिक्षा मलाई दिने। यस्तै गर्व थियो र पूर्वजुनीमा अहिले बिहारी बने। त्यो फोस्रो गफो, ओहो हजुरको चस्मा धमिलो किन? यो चस्मा बहुतै सफा छ, कसरी आयो त अन्धोपन? अन्धो छु म कहाँ?
यही नजरले छर्लङ्ग देख्छु सब, तेस्रो नेत्र उसो भए नसिबको चाहिन्न पक्का अब। एक प्रकारले नेपाली आधुनिक साहित्यको दृढ शिलान्यास लेखनाथज्यूबाट भयो। सम तथा देवकोटा त्यही प्राङ्गणमा हुर्किएका तर आफ्नै विशिष्टताद्वारा अलगिएका सन्तान हो। घिमिरे चाहिँ गद्दी समातेर पूर्वजको प्रयास प्रस्फुटित गर्ने हुन्। हुन त गधा बोल्छ तथा भूतलाई झटारो हान्दा जस्ता कविता लेखुन्जेल पनि 2014 सालतिर समेत देवकोटाले मातृभाषाको अवस्था रुग्ण देखे तथा निराश भएनन्। तथापि लेखनाथज्यूको दिव्य दृष्टिको हामीले सराहना गर्नै पर्छ। कारण त्यसभन्दा कैयन वर्षअघि गोर्खाली पत्रिकामा सान्त्वना लेख्दा उहाँले भन्नुभएको छ, यो कविता कुन अवस्थामा लेखिएको थियो सो कुरा मर्मज्ञ पाठकवर्गको विचाराधीन छ। कविताको दुई छन्द हेरौँ। हे देवी, जे भए तापनि हृदय कदा वज्र जस्तै गराई, दिगदारी दूर सारी बस तिमी चुप भई धैर्यलाई समाई। गर्दैछौँ हेर हामी अझ पनि दिनहुँ यत्न तिम्रा निमित्त, औताई व्यर्थ रोई किन तिमी यसरी पार्दछौ दिन्न चित्त। बिस्तारै खोल आँखा उदयगिरी विषय पूर्ण शोभा लिएर, निस्किएका चन्द्रमाका सरस किरणको माधुरीतर्फ हेर। ज्यादा पर्दैन बाधा अब तिमीकन त्यो मिल्छ चाँडै प्रकाश, यो पक्का जान छोटो मन गरी यसरी धैर्यलाई ननास। यिनै कारणहरूले गर्दा लेखनाथज्यूले आफ्नै जीवनमा यस्तो एक सम्मान पाउनुभयो जो आजसम्म कुनै देशमा कहिल्यै पनि कुनै कविले पाएनन्। त्यो उहाँको जन्मदिनका अवसरमा रथमा राखी प्रधानमन्त्री लगायत सारा कवि लेखकले तानेर उहाँले गरेको नगर परिक्रमा। आफ्नै जीवनमा आफ्नो उचित सम्मान पाउनु कवि लेखकका लागि आकाश कुसुम हो। त्यो कुसुम उहाँको चरणमा नेपालले सर्वप्रथम राख्यो, त्यो कम गौरवको कुरो होइन। यही आकाङ्क्षा प्रतिध्वनित भएको थियो उहाँका निम्नलिखित पङ्क्तिहरूमा। बडो धीर विद्वान बडो बुद्धिमान, फलानु छ भन्ने चलाउ बयान, यता भिक्षुदेखि उता भूपसम्म सबैको बुझौँ कर्मको तारतम्य।